राजनीतिक कर्मी भएर हिँड्ने होइन, आफ्नो पेसा व्यवसाय गर्नुपर्छ। आफ्नो दैनिक दिनचर्या गर्नको लागि केही काम नगर्नेहरू जब चुनाव आउँछ अनि त्यस पछाडि चाहिँ चुनावी प्रचारको लागि हिँड्ने, त्यसबाट चाहिँ केही आम्दानीका स्रोतहरू जमर्को गर्ने, यो मानसिकताबाट गुज्रेर आएकाहरूबाट हामीले परिवर्तन कुनै पनि हालतमा हामीले परिवर्तन महसुस गर्न सक्दैनौँ, परिवर्तन आउँदैन। हामी भिडमा विश्वास गर्दैनौँ। त्यो हिजो देखिएको टुँडिखेलको राप्रपाको भिड तपाईहरूले देख्नुभयो नि, हिजो टुँडिखेलमा देखिएको राप्रपाको भिड अहिले मान्छेहरू आकलन गरिरहेका छन्, भनिरहेका छन् अब त राप्रपाले पो ल्याउँछ कि क्या हो, अब राप्रपाले पो गर्छ कि क्या हो। यो सब भ्रमको खेती भइरहेको छ। जो हिजो टुँडिखेलमा निस्किएको भिड त्यो माओवादीले गर्दा कार्यक्रम गर्दा पनि त्यही भिड आउँथ्यो, एमाले गर्दा पनि त्यही भिड आउँथ्यो, काङ्ग्रेसले गर्दा पनि त्यही भिड आउँथ्यो।
हाम्रो यो अवस्था र व्यवस्था कहिले परिवर्तन हुने? नम्बर एक त हाम्रो के के ठाउँमा कहाँ कहाँ के के गर्यो, नेताहरूले कहाँ भ्रष्टाचार गर्यो, कहाँ अन्त्य गर्यो, अनि कस्तो पार्टीलाई भोट गर्यौँ, कस्तो पार्टीलाई जिताएका छौँ, आज हाम्रो यो अवस्था कसले सिर्जना गर्यो? हाम्रो गाउँलाई पुरा हाम्रो रोग लागेर रोगले ग्रसित बनाएको एउटा क्यान्सरको बिरामी जस्तो कसले बनायो, कुन कुन पार्टीले गरायो, त्यसको सम्पूर्ण सहर्ष जानकारी तपाईँहरूको माझ आज म प्रस्तुत गर्न गइरहेको छु।
अब हामीले सुरुदेखि पहिला विचार, त्यसपछि सङ्गठन अनि कार्यक्रम भन्ने कुराले अहिले हाम्रो 77 जिल्लामा यो स्थानीय निकायको चुनावमा 77 जिल्लाको एउटा कम्तीमा गाउँपालिका र नगरपालिकामा सबै उम्मेदवारहरू घोषणा भइसकेको छ र अब हामी वडा र वडाको सदस्यहरूको चाहिँ उम्मेदवारी घोषणाको लागि हामी अगाडि बढिरहेछौँ। त्यसै क्रममा आज यस ककनी गाउँपालिकाको पनि मलाई लाग्छ आज बेलुकासम्ममा सबै वडाको वडा अध्यक्ष र वडा सदस्यहरूको उम्मेदवारी आज तय हुँदैछ। त्यो भएको हुनाले हामी पहिला विचारलाई स्थापना गरेर आजको दिनमा आज हामी सङ्गठन निर्माणको फेजमा छौँ र हामीलाई त्यो ठुलो जुलुस, आमसभा त्यो भेला गर्नु परिरहेको छैन। हाम्रो जति पनि उम्मेदवार घोषणा गर्नुभएको छ उन्नत लोकतन्त्र पार्टीबाट सबैले उम्मेदवारी दिनुभएकोहरूबाट नै अहिलेका यी जुन भ्रष्टहरू दलालहरू छन् यिनीहरू एक किसिमले विचारको हिसाबले जुन चाहिँ प्रभाव परिसकेको छ, एक किसिमले तर्सिएको अवस्था नै भइसकेको छ। त्यो भएको हुनाले अब कार्यक्रमहरू त यो सङ्गठित हुने फेज हाम्रो एक लगभग अब हाम्रो सबै विदेशमा हाम्रो विदेश समिति 42वटा देशमा हाम्रो समितिहरू, 58वटा पेसागत सङ्गठनहरू, 77 जिल्लामा हाम्रो तदर्थ जिल्ला समितिहरू र त्यसका वडा गाउँपालिकादेखि लिएर वडा कमिटीहरूको हाम्रो लगभग अब सकिने चरणमा रहेको छ। त्यो भएको हुनाले हामी विचार, सङ्गठन, त्यसपछि कार्यक्रम भनेर जुन आज हामी हिँडिरहेछौँ, राइट टु रिजेक्ट र रिकल आजभन्दा 12 वर्ष अगाडि चाहिँ सुरु गर्दाखेरि सर्वोच्च अदालतबाट निर्देशात्मक आदेश भएको कुरा निर्वाचन आयोगबाट पनि यसपालिको केही कार्यक्रमहरूमा, टेलिभिजन कार्यक्रमहरूमा पनि उहाँहरूले अहिलेको वर्तमान कानुन अनुसार यो व्यवस्था नभएको हुनाले मात्र यो हामीले लागू गर्न सकेको छैनौँ। तर यो आवश्यकता छ, मताधिकारले पाउने अधिकार, जनताले पाउने अधिकार, राइट टु रिकल र राइट टु रिजेक्ट गर्न पाउने अधिकार एकदमै यो महत्त्वपूर्ण छ भन्ने कुरा पनि आएको छ। त्यसै गरी हामीले 77 जिल्लामा यसपालि राष्ट्रिय दल भन्नेहरूभन्दा हामीले पनि सबै जिल्लामा हाम्रो खुला किताब चुनाव चिन्ह हामीले प्राप्त गरेको छौँ। यसको लागि हामीलाई पनि धेरै धेरै बधाई छ। र अब हामी यसपालिको चुनावमा जुन हामीले शिक्षा, स्वास्थ्य, बिजुली बत्ती जुन फ्री गर्ने भनेको छौँ, यसलाई सम्पूर्णले एकदमै हाम्रो उम्मेदवारहरूले चाहिँ विभिन्न एउटा रिसर्चले, हाम्रो इन्जिनियर टोलीको एउटा विज्ञको रिसर्चले पनि हाम्रो यो सबै कुरा चाहिँ एकदमै प्रिपरेसन भइसकेको हुनाले सबै ठाउँमा आवश्यकता अनुसारको शिक्षा, स्वास्थ्य, बिजुली चाहिँ एकदमै हामी फ्री गर्न सक्छौँ भनेर हाम्रो उम्मेदवारहरूले घोषणा पनि गर्नुभएको छ। त्यो भएको हुनाले एकदमै यो छोटो एकदमै धेरैजनाको मन्तव्य पनि रहेको हुनाले मैले अहिले आजको लागि चाहिँ एकदमै छोटो यो मन्तव्य राख्न चाहेँ। एकदमै म के भन्न चाहन्छु भने यसपालिको चुनावमा
उन्नत लोकतन्त्र पार्टीका केन्द्रीय अध्यक्ष स्वागत नेपालज्यू, साथै आजको यस सभामा उपस्थित अतिथिको रूपमा उन्नत लोकतन्त्र पार्टीबाट पाल्नुभएका केन्द्रीय स्तरका सम्पूर्ण साथीहरू, साथै ककनी गाउँपालिकाका तपाईँ दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा सबैलाई मेरो तर्फबाट नमस्कार। म
ठारो ठारो छाराइ
यो स्थानीय निर्वाचनमा म पनि एउटा उम्मेदवारको रूपमा खडा हुने साहस गरेको छु। मेरो घर सिन्धुपाल्चोक, सिन्धुपाल्चोक जिल्ला बलेफी गाउँपालिका वडा नम्बर 6 बाट मैले उन्नत लोकतन्त्र पार्टीको खुल्ला किताब चुनाव चिन्हमा उम्मेदवारी दिँदैछु। यो चुनावी प्रचार प्रसारको माहौलमा आफ्नो जिल्लाभन्दा बाहेकका ठाउँहरूमा पनि भ्याएसम्म जानुपर्छ भन्ने हिसाबले आज म यहाँ उपस्थित भएको छु। साथीहरू, हामी भिडमा विश्वास गर्दैनौँ। त्यो हिजो देखिएको टुँडी खेलको राप्रपाको भिड तपाईहरूले देख्नुभयो नि। हिजो टुँडी खेलमा देखिएको राप्रपाको भिड अहिले मान्छेहरू आकलन गरिरहेका छन्, भनिरहेका छन्, अब त राप्रपाले पो ल्याउँछ कि क्या हो, अब राप्रपाले पो गर्छ कि क्या हो। यो सब भ्रमको खेती भइरहेको छ। जो हिजो टुँडी खेलमा निस्किएको भिड त्यो माओवादीले गर्दा कार्यक्रम गर्दा पनि त्यही भिड आउँथ्यो, एमाले गर्दा पनि त्यही भिड आउँथ्यो, काङ्ग्रेसले गर्दा पनि त्यही भिड आउँथ्यो, हिजो राप्रपाले गर्दा पनि त्यही भिड आयो। यो भिडको राजनीतिको अन्त्य हुनुपर्छ। हामी मत परिवर्तन गर्ने यात्रा सुरु गरेका छौँ। उन्नत लोकतन्त्र पार्टीले एउटा नयाँ अभियान सुरु गरेको छ। हामीलाई भिड चाहिँदैन। सबै मान्छेले राजनीति गर्न हिँड्ने होइन, सबै मान्छे राजनीतिक कर्मी भएर हिँड्ने होइन, आफ्नो पेसा व्यवसाय गर्नुपर्छ। आफ्नो दैनिक दिनचर्या गर्नको लागि केही काम नगर्नेहरू जब चुनाव आउँछ अनि त्यस पछाडि चाहिँ चुनावी प्रचारको लागि हिँड्ने, त्यसबाट चाहिँ केही आम्दानीका स्रोतहरू जमर्को गर्ने, यो मानसिकताबाट गुज्रेर आएकाहरूबाट हामीले परिवर्तन कुनै पनि हालतमा हामीले परिवर्तन महसुस गर्न सक्दैनौँ, परिवर्तन आउँदैन। साथीहरू, तपाईँ हामी आज जति यहाँ उपस्थित हुन सक्यौँ यो नै ठुलो कुरा हो। हामीले मत परिवर्तन गर्ने यात्रामा थोरै मान्छे भए पनि पुग्छ। म लामो समय नलिकन महत्त्वपूर्ण के कुरा भन्न चाहन्छु भने यस ककनी गाउँपालिकाबाट पनि उम्मेदवारी घोषणा गर्नुभएका साथीहरू, उहाँहरूलाई धेरै धेरै धन्यवाद अनि बधाई पनि छ। उहाँहरू जित्ने साहसका साथ आउनुभएको छ, मत परिवर्तन गर्ने साहस गर्नुभएको छ। हामीले जितिसकेपछि राज्यकै पैसामा हालिमुहाली गर्ने, प्रचार आफ्नो व्यक्तिको गर्ने, पार्टीको गर्ने, सङ्गठनको गर्ने, राज्यलाई कमजोर बनाउने व्यक्ति हिरो बन्न खोज्ने यो व्यवस्थाको हामी अन्त्य गर्न चाहन्छौँ। साथीहरू, सबैलाई साहसिक भएर अगाडि बढ्न म अनुरोध गर्न चाहन्छु, म सबैलाई आह्वान गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। नमस्कार।
म पुरुषोत्तम बलामीको तर्फबाट र ककनी गाउँपालिका वडा नम्बरको अध्यक्षतामा लड्दैछु यस हाम्रो उन्नत लोकतन्त्र पार्टीको तर्फबाट। विशेष गरी यहाँका सम्पूर्ण जनता जनमासमा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू लगायत बुद्धिजीवी शिक्षित नेतागण सम्पूर्णलाई म यो सन्देश दिन चाहन्छु कि यही हाम्रो कार्यक्रमबाट हाम्रो यो अवस्था र व्यवस्था कहिले परिवर्तन हुने। नम्बर 1 त हाम्रो के के ठाउँमा कहाँ कहाँ के के गर्यो, नेताहरूले कहाँ भ्रष्टाचार गर्यो, कहाँ अन्त्य गर्यो, अनि कस्तो पार्टीलाई भोट गर्यौँ, कस्तो पार्टीलाई जिताएका छौँ, आज हाम्रो यो अवस्था कसले सिर्जना गर्यो, हाम्रो गाउँलाई पुरा हाम्रो रोग लागेर रोगले ग्रसित बनाएको एउटा क्यान्सरको बिरामी जस्तो कसले बनायो, कुन कुन पार्टीले गरायो, त्यसको सम्पूर्ण सहर्ष जानकारी तपाईँहरूको माझ आज म प्रस्तुत गर्न गइरहेको छु। नम्बर 1 त शिक्षाको क्षेत्रमा विश्वमा जति पनि परिवर्तन हुन्छ, हामीले 21औँ शताब्दीलाई दाँजेर भन्नुपर्दा चन्द्रमामा गएर रेस्टुरेन्ट बनाएर होटलमा खाने र कपास उमार्नेदेखि लिएर आज पृथ्वीको बोझ बढेसँगै मानव पृथ्वीको बोझ बढेसँगै मङ्गल ग्रहमा बसोबास गर्नको लागि परीक्षण गर्नेसम्म आज त्यो अवस्थामा पुर्याएको शिक्षाले हो गर्दा हो। जुन शिक्षालय हाम्रो विद्यालयको अवस्था कस्तो छ थाहा छ तपाईँहरूलाई? कति मैले त हरेक ठाउँमा गएर यो गाउँठाउँको बारेमा म महसुस गरिरहेको छु, किनकि म एउटा समाजसेवी भावना भएको व्यक्तित्वको नाताले शिक्षा क्षेत्रमा मैले भनिहालेँ, हाम्रो जति पनि हाम्रो विकसित हुन्छ, हामीले कमाएका सम्पत्तिहरू सुरक्षित हुन्छ। शिक्षा बलियो भयो भने मात्र हामीले सुरक्षित राख्न सक्छौँ। स्कुल क्षेत्रमा करोडौँको बिल्डिङ छ, 5 करोडको बिल्डिङ छ, 5वटा नेपाली अक्षर स्पष्ट पढाउन सक्ने शिक्षक शिक्षिका छैन। अनि स्कुलको व्यवस्था त्यस्तो छ, एउटा करोडौँको टोयलेट बनाउन सक्ने, स्कुल बनाउन सक्ने एउटा खेलकुद मैदानको सुविधा छैन। तपाईँ हाम्रो गाउँमा ककनी गाउँपालिका वडा नम्बर 1 मा कतिपय अन्त वडाहरूमा पनि यस्तै स्थिति होला। यो स्थिति सिर्जना कसले गर्यो? मैले भनिरहेँ, तपाईँहरू जति धनीमानी हुनुहुन्छ, जति शिक्षित हुनुहुन्छ, ती सम्पूर्ण व्यवस्था र तपाईँहरूको सम्पत्तिलाई सञ्चय गर्ने काम शिक्षा बलियो भयो भने, तपाईँहरूको छोराछोरीहरू सक्षम भयो भने मात्र तपाईँहरूको ती सम्पत्तिहरू तपाईँहरू सबै सक्षम हुन सक्छ, बचत हुन सक्छ। र हाम्रा बालबच्चाहरू अहिलेको ककनी गाउँपालिकाले हामीलाई खुला मुक्त दिशा क्षेत्र भनेर घोषणा गरिसकेको छ, तर पनि हाम्रो स्कुलमा बालबच्चाहरू बेडा बाख्रा जस्तो जथाभावी बाहिर टोयलेटमा पानी नभएको कारणले गर्दाखेरि जथाभावी यसरी दिशा पिसाब गराइरहेको छ। यति धेरै नाजुक स्थिति कसले सिर्जना गर्यो? यो सम्पूर्ण स्थिति कसले सिर्जना गर्यो? मठ मन्दिरको कुरालाई हेरौँ। एउटा मन्दिर 5 लाखमा भन्ने 4वटा पिलर ठडाएको मन्दिरमा 12 लाख रुपियाँ खर्च हुने, अनि हामीले बनाएका निस्वार्थ रूपमा 2073 सालमा माता उत्पत्ति भएर आध्यात्मिक शक्तिलाई विश्वास गरेर अनि हामीले धर्म कर्मलाई विश्वास गरेर अगाडि बढेर हामीले मन्दिरमा निःशुल्क रूपमा सम्पूर्ण मजदुर साथी, ड्राइभर चालक सङ्घ र सम्पूर्ण युवा साथीहरू मिलेर निःशुल्क रूपमा 20 लाख बराबरको हामीले खुड्कीलाई निर्माण गरेका थियौँ। एक पैसा खर्च नगरिकन जम्मा सिमेन्ट र 5जना जम्मा मजदुरीहरूको ज्याला मात्र दिनु परेको थियो 4 लाख रुपियाँ, तर 13 लाख रुपियाँ बिल पास गरेर खायो। यो भ्रष्टाचारको जुन खेती कहिलेसम्म हुने, कसले गरायो? र अर्को कुरा बाटोघाटोको स्थिति हेरौँ। भर्खरै हाम्रा पार्टीका हाम्रा अध्यक्षज्यूहरू र अतिथिगणहरूले देखिसक्नुभयो होला। हाम्रो मेन रोड नै कस्तो छ तपाईँहरूले थाहा पाइलो। एउटा बिरामी भएपछि मिनट मिनटको समयको महत्त्व हुन्छ, तर यसमा सयौँ मिटर बाटोहरू खाल्डाखुल्डी भएको कारणले गर्दा कयौँ बिरामीहरू आमाहरू विचलित भएर पनि एम्बुलेन्स आउँदाखेरि पनि एम्बुलेन्स सर जाने खालको बाटोको स्थिति छैन। कतिपय ठाउँमा हुम्ला जुम्लामा जस्तो बाटो पनि पुगेको छैन। यसो तपाईँलाई नाम अङ्कित, टोलको नाम अङ्कित गरेर भन्ने हो भने हाम्रो लुम्जा थप्रेकको बाटो हेरौँ अनि मगटा पचुरीको बाटो हेरौँ। पचुरी कतिपय किसानहरूको खेत खेतमा सडक, गोरेटो सडक धरी पुगेको छैन, तर नेताहरूको घर घरमा ढलान भइसकेको छ। जुन टोलवासीहरूलाई त्यो अब भनौँ न एउटा फाइदाको विषय मात्र भन्न गएको हो, अफसोस। तर नेताहरूको जति पनि कङ्ग्रेस, एमाले, माओवादी, राप, राजपा जति पनि पार्टीका नेताहरू छन् तिनीहरूको घर घरमा बाटो ढलान भइसकेको छ। तर तपाईँहरू हामीले हाम्रो खेतबारीमा, हाम्रो टोल टोलमा हामीले तरकारी बोक्न नपर्ने खालको सहज रूपको एउटा गोरेटो बाटो पनि भनेको छैन। र अर्को खानेपानीको कुरा, जलस्रोतको दोस्रो धनी देश भन्छ, तर यो वन जङ्गलले हराभराले भरिएको हाम्रो वडा नम्बर 1मा, तर यही रातमाटी एरियामा, यही एरियामा खानेपानीको सुविधा छैन। खोलाको किनारबाट कयौँ समय, आधी घन्टा समय लगाएर पानी खाइरहेको अवस्था छ। यति धेरै अवस्थाहरू झेलेर पनि हामी चुपचाप बस्छौँ, ठुलो ठुलो हेरेर बस्छौँ। यो सिर्जना कसले गर्यो? यी भ्रष्टाचारी राजनीतिको नाममा भ्रष्टाचारीको खेती गर्नेहरू नेताहरूको कारणले गर्दा भयो। यसै गरी विद्युतको क्षेत्रमा अहिले हुम्ला जुम्लामा हावाबाट बिजुली निकाल्ने भइसकेको छ, तर हाम्रो ठाउँमा गङ्गर भन्ने ठाउँमा अहिलेसम्म बिजुली बत्ती नभएको कारणले गर्दाखेरि, हाम्रो लुप्जौँ थप्रेकमा बिजुली बत्ती नभएको कारणले गर्दाखेरि हामीलाई रिपोर्ट गर्नुभएको थियो अस्ति, हाम्रो ठाउँमा त बिजुली नै आएको छैन, ल तपाईँहरूको पार्टीले चाहिँ गर्नुपर्छ है भनेर भन्नुभएको छ। र यसै गरी विद्युतको क्षेत्रमा कुलमान घिसिङलाई देशमा कस्तो गर्यो, जुन व्यक्ति आएदेखि जुन कार्य।